अब सम्बन्धमा चाहिँ के हुन्छ भने एउटा हामीलाई यो जुन रिलेसनसिप अघि तपाईँले भन्नु गर्लफ्रेन्ड बोयफ्रेन्डवाला होइन, त्यो भनेको एउटा पर्टिकुलर उमेरमा होइन, यो डिफ्रेन्ट, यसमा डिफ्रेन्ट फ्याक्टर्स छ, हर्मोनल फ्याक्टर छ हेर्नुहोस्, सोसियो कल्चरल फ्याक्टर छ।
यस। हो।
सोसियो कल्चरल फ्याक्टर भनेको साथीभाइ, सङ्गत, जमाना हामी भन्छौँ नि होइन, अनि यी यस्ता यी मिडिया होइन, डिफ्रेन्ट कुराहरू होइन ले चाहिँ के गरेको छ भने अहिलेको रिलेसनसिप्सहरूलाई चाहिँ डिटर्माइन गर्दैछ कि। भनेको तपाईँले कोही मान्छेलाई, कोही मान्छे देख्नुभयो, त्यो मान्छेको तपाईँलाई अब उसको फिजिकल फिचर मन पर्या हो कि उसको व्यवहार मन पर्या हो कि होइन, अथवा चाहिँ त्यो तपाईँमा आएको हर्मोनको होइन चेन्जेसले गर्दाखेरि भएको अट्र्याक्सन हो कि केलाई हो। अब तपाईँले नाम दिनुभएको लभ त्यो मलाई थाहा भएन, मान्छेहरूले भनौँ केलाई नाम दिन्छन्, कसैले फिजिकल अट्र्याक्सनलाई लभ भन्छन्, कसैले इमोसनल कनेक्सनलाई लभ भन्छन् होइन, कसैले चाहिँ आफ्नो फ्यामिलीभित्रकै कोही मान्छे जस्तै कसैलाई देखेर त्यसलाई लभ भन्छन् होइन।
हो। Yes.
त्यही भएर सायद त्यो लभ पढ्दाखेरिको मैले सुन्छु कि कलेजहरूमा पनि, अथवा अब हामी त पढाउने यही त्यही उमेरकोहरूलाई पढाउने भएर पनि होला, त्यो बच्चाहरूले एकअर्कासँग कम्युनिकेट गर्दाखेरि बाबा र बेबी र के के भनेको होइन, त्यो भनेको त आफ्नो फ्यामिलीभित्र पनि एउटा सानो बच्चालाई माया गरेर बेबी भनेर भनिन्छ भने यता पनि माया देखाउनलाई बेबी भन्ने वर्ड दियो।
Yes. Yeah.
अब बाबा भनेको को हो त? क्लोजेस्ट वान हो नि घरमा पनि हो, त्यही कुरा देखाउनलाई यहाँ बाबा भन्ने चलन छ।
Yes, obviously.
भनेपछि यो दुइटैमा लभ होइन, रिलेसन भनेको जसले चाहिँ के गर्छ तपाईँमा चाहिँ पोजिटिभिटी केही समयसम्म, जबसम्म त्यो रिलेसन गुड छ, जबसम्म एकअर्काको अन्डरस्ट्यान्डिङ छ होइन, जबसम्म त्यो कमिटमेन्ट छ र त्यो लभमा चाहिँ कुनै पर्टिकुलर एकदमै त्यस्तो स्वार्थ छैन भने त्यो लभ प्रायः जसो लङ लास्टै गरेको देखिन्छ मान्छेहरूको। तर कति